भारतीय विदेशमन्त्री एस जयशंकर नेपाल आउँदै नेपाल भारत संयुक्त संयन्त्रको बैठकमा सहभागी हुने भदौ 4 र 5 गते नेपाल आइपुग्ने। ललितपुरको नख्खु कारागारमा कैदीबन्दीबीच भएको झगडामा एक कैदीको मृत्यु हुने पूर्णबहादुर राजी रहेको प्रहरीको भनाई। कुमार पौडेल इन्काउन्टर प्रकरणमा मानवअधिकार आयोगले लियो 11 जना प्रहरीको बयान, काठमाडौँबाट गएका दुई प्रहरी शङ्काको घेरामा। लुम्बिनी क्षेत्रको गुरुयोजना निर्माणको काम छिटो सम्पन्न गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, भ्रमण वर्ष 2020 लाई केन्द्रमा राखेर काम गर्न सुझाव। प्रतिनिधिसभा, प्रदेशसभा र स्थानीय तहमा रिक्त 50 स्थानमा उपचुनाव आगामी मंसिर 14 मा गर्ने निर्णय, निर्वाचन आयोगद्वारा राजनीतिक दलहरूसँग परामर्श। कंग्रेसको अनुशासन समितिमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला विरुद्ध उजुरी दर्ता, चुनावमा अन्य दललाई भोट हाल्न लगाएको भन्दै देउवा विरुद्ध उजुरी। मनसुनको न्यून चापीय रेखा नेपालतर्फ सर्दै आज देशभरको मौसम बदली, केही स्थानमा वर्षाको सम्भावना। गरिबीको पहिचान घर दैलोबाटै गरिने भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको भनाई, गरिबको जीवन उकास्ने गरी योजना ल्याउने दावी। बाजुराको गौलुङको बसलामा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु, 5 घाइते, उद्धार जारी। काठमाडौँको बालाजुमा मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा 2 जनाको मृत्यु, मृतक दाजुभाइ रहेको प्रहरीको भनाई। बौद्धमार्गी नेवार समुदायका गुला पर्व आजबाट सुरु, एक महिनासम्म मनाइने पर्वमा बुद्धको उपासना गर्ने प्रचलन। घुस लिँदा लिँदै 5 प्रहरी अख्तियारको फन्दामा, ट्रिपरबाट घुस लिँदै गरेको अवस्थामा काभ्रे पलाञ्चोकबाट 5 प्रहरी पक्राउ। बुटवलको नयाँ बस पार्कमा बसको छतमा शव फेला, पार्किङ गरिरहेको बसको छतमा आंशिक सडेको अवस्थामा शव फेला। बेरुजु असुल गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री युवराज खतिवड़ाको भनाई, बजेटका खर्च प्रणालीलाई पारदर्शी बनाइने। सरकारले सहकारी संस्थाहरूको पनि ब्याज दरको सीमा तोक्यो, 16% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था लागू। सुनको भावमा अहिलेसम्मकै रेकर्ड कायम, छापावाला सुन प्रति तोला 65,800 रुपियाँमा कारोबार। सागको लागि 5 सिनियर खेलाडी बन्द प्रशिक्षणमा, सागका लागि बिहिबारबाट औपचारिक रूपमा प्रशिक्षण सुरु। अमेरिकाले तोड्यो रुससँगको पारमाणिक सन्धि, रुसले प्रतिबन्धित क्षेप्यास्त्र प्रयोगमा ल्याएको आरोप रुसद्वारा खण्डन। चिनिया सामग्रीमाथि शुल्क थप गरेर बेजिङ र वासिङटन बीचको व्यापार विवाद समाधान नहुने चिनिया विदेश मन्त्रीको भनाई, व्यापार युद्ध समाधान नहुने तर्क। र यमनको एडनमा हुथी विद्रोहीद्वारा सैनिक परेडमा आक्रमण, कम्तीमा 32 जनाको मृत्यु।